मेरो चाहिँ यो first match, first tournament Kenny cup भएको, त्यसमा चाहिँ हामी दोस्रो हुन सफल भएको थियौँ। त्यसपछि एनबिए कप भएको थियो यही हलमा, हामी चाहिँ चौथो स्थान हासिल गरेका थियौँ। अहिले चाहिँ प्रचण्ड कपमा चाहिँ फर्स्ट र टाइटल जित्न सफल भइयो। त्यसमा चाहिँ अब मेरो जिम्मेवारी चाहिँ झन् थपिएको छ भन्न चाहन्छु।
तपाईँ जब जब यो प्रतियोगिता सुरु गर्नुभयो, गल्ती कमजोरी औँल्याउँदै हार बेहोरेर होइन, त्यसलाई सुधार्दै पुनः जितमा परिवर्तन गर्नुभएको छ।
हजुर हजुर।
सुरुमै यो प्रतियोगिता सुरुवातीमा लागेको थियो टाइटल जित्छौँ भन्ने?
होइन, यस्तो हामीले चाहिँ अब पुलिस डायमन्ड टिम भन्ने टिमसँग चाहिँ हामी जितिरहेको टिम हो, तर चाहिँ हाम्रो नयाँ प्लेयरहरू चाहिँ को कम्बिनेसन चाहिँ अलिक कमजोरी नै थियो। किन भन्दाखेरि अब ओपनलाई साइड, साइडलाई क्विक पनि खेलाएको छौँ हामीले, हजुरहरूले देख्नु भएको नै होला। त्यसपछि हामीले दुईवटा म्याच हार्यौँ न, त्यसको कमी कमजोरीलाई चाहिँ हामीले एक हप्ताको ट्रेनिङमा सुधार लिएर चाहिँ हामी जित्न सफल भइयो।
जस्तो खेल्दै गर्दा खेलाडीले खेल जित्छ, प्रशिक्षकले इतिहास बनाउँछ भन्ने चलन छ।
हजुर। होइन, यस्तो अब इतिहास त यस्तो अब खेलाडी बहिनीहरूले नखेल्दा त इतिहास अब कोच पक्कै नै आउँदैन। त्यो भूमिका चाहिँ
तपाईँ नयाँ भूमिकामा आइसकेपछि यो टिमको स्ट्राटेजी चेन्ज गर्नको लागि केही रणनीतिहरू, स्ट्राटेजीहरू परिवर्तन भयो कि?
अब परिवर्तन अवश्य भएको छ। अब साइड क्विक खेलिरहेको छ, अब क्विक साइड खेलिरहेको छ है। अब सबै नयाँ बहिनीहरू छ, अब स्ट्राटेजी त अलिक चेन्ज नै भएको छ भन्छु म।
यसमा आफूलाई सफल मान्नुहुन्छ?
सफल त सफलै मान्छु, जस मैले गराएको टेक्निक र अब सफल भइयो, त्यसमा म खुसी छु।
यति बेला हामीसँग नेपाल एपिएफ क्लबका महिला भलिबल टिम प्रशिक्षक पुष्प जङ मल्ल हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
बेस्ट कोच हुनुहुन्छ, टिमले टाइटल जितेको छ, कस्तो लागिरहेको छ?
हजुर, एकदम खुसी छु म। फर्स्टमा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि मेरो एफएफ क्लबलाई सम्झिन चाहन्छु, त्यसपछि टिम, त्यसपछि खेलाडी बहिनीहरूलाई म सम्झिन चाहन्छु। अब आज टाइटल जितेको छ, त्यसमा चाहिँ साह्रै खुसी छु म।
तपाईँ महिला भलिबल प्रशिक्षकमा आए पछाडिको पहिलो उपाधि हो, यसलाई कतिको महत्त्वका साथ हेर्नु भएको छ आफ्नो लाइफको यो खेल?
मेरो चाहिँ यो first match, first tournament Kenny cup भएको, त्यसमा चाहिँ हामी दोस्रो हुन सफल भएको थियौँ। त्यसपछि एनबिए कप भएको थियो यही हलमा, हामी चाहिँ चौथो स्थान हासिल गरेका थियौँ। अहिले चाहिँ प्रचण्ड कपमा चाहिँ फर्स्ट र टाइटल जित्न सफल भइयो। त्यसमा चाहिँ अब मेरो जिम्मेवारी चाहिँ झन् थपिएको छ भन्न चाहन्छु।
तपाईँ जब जब यो प्रतियोगिता सुरु गर्नुभयो, गल्ती कमजोरी औँल्याउँदै हार बेहोरेर होइन, त्यसलाई सुधार्दै पुनः जितमा परिवर्तन गर्नुभएको छ।
हजुर हजुर।
सुरुमै यो प्रतियोगिता सुरुवातीमा लागेको थियो टाइटल जित्छौँ भन्ने?
होइन, यस्तो हामीले चाहिँ अब पुलिस डायमन्ड टिम भन्ने टिमसँग चाहिँ हामी जितिरहेको टिम हो, तर चाहिँ हाम्रो नयाँ प्लेयरहरू चाहिँ को कम्बिनेसन चाहिँ अलिक कमजोरी नै थियो। किन भन्दाखेरि अब ओपनलाई साइड, साइडलाई क्विक पनि खेलाएको छौँ हामीले, हजुरहरूले देख्नु भएको नै होला। त्यसपछि हामीले दुईवटा म्याच हार्यौँ न, त्यसको कमी कमजोरीलाई चाहिँ हामीले एक हप्ताको ट्रेनिङमा सुधार लिएर चाहिँ हामी जित्न सफल भइयो।
जस्तो खेल्दै गर्दा खेलाडीले खेल जित्छ, प्रशिक्षकले इतिहास बनाउँछ भन्ने चलन छ।
हजुर। होइन, यस्तो अब इतिहास त यस्तो अब खेलाडी बहिनीहरूले नखेल्दा त इतिहास अब कोच पक्कै नै आउँदैन। त्यो भूमिका चाहिँ
तपाईँ नयाँ भूमिकामा आइसकेपछि यो टिमको स्ट्राटेजी चेन्ज गर्नको लागि केही रणनीतिहरू, स्ट्राटेजीहरू परिवर्तन भयो कि?
अब परिवर्तन अवश्य भएको छ। अब साइड क्विक खेलिरहेको छ, अब क्विक साइड खेलिरहेको छ है। अब सबै नयाँ बहिनीहरू छ, अब स्ट्राटेजी त अलिक चेन्ज नै भएको छ भन्छु म।
यसमा आफूलाई सफल मान्नुहुन्छ?
सफल त सफलै मान्छु, जस मैले गराएको टेक्निक र अब सफल भइयो, त्यसमा म खुसी छु।
यो खुसीको क्षणमा कसलाई सम्झन चाहनुहुन्छ भलिबलमा लागेको धेरै?
अब खुसीको क्षण त अब फर्स्ट अफ अल त म मेरो संस्था एफएफलाई सम्झिन चाहन्छु, त्यसपछि टिम, त्यसपछि खेलाडी अब लाई सम्झिन चाहन्छु।
अब यो जितसँगै आउने प्रतियोगिताहरूमा एपिएफ क्लब कसरी अगाडि बढ्छ होला भन्ने पनि जिज्ञासा हुनसक्छ।
अब यसलाई चाहिँ अब निरन्तर अब यही स्पिडमा जाने टिम, अब ट्रेनिङ सबै कुरा त ट्रेनिङै हो। अब ट्रेनिङ निरन्तर गऱ्यो भने चाहिँ यसलाई चाहिँ निरन्तर गरिन्छ भन्ने छ।
जस्तो नेपाली भलिबलमा अन्य टिमहरू छन्, तपाईँहरूसँगै खेल्ने विभागीय टिमहरू छन्, तपाईँहरू के हामी चाहिँ के फरक छौँ, के कुन चाहिँ हामी फरक तरिकाले गर्छौँ, यसकारण पनि हामी नतिजाका लागि टाइटल जित्नका लागि योग्य छौँ भन्ने लाग्छ तपाईँहरूलाई?
त्यो भनेको मिहिनेतै हो। मिहिनेत गऱ्यो भने चाहिँ आत्तिनु हुन्न भन्न चाहन्छु म चाहिँ। अब हारमा आत्तिने र जित्न मातिनु चाहिँ हुन्न। अब हारबाट केही कुरा सिकिन्छ भने पनि जितबाट पनि केही कुरा सिकिन्छ भन्न चाहन्छु म चाहिँ।
तपाईँहरूले टाइटल त जित्नुभयो होइन, अब कोही खेलाडी व्यक्तिगत प्रदर्शन धेरै राम्रो हुनसक्छ, टिमवर्कको कारण हारेको पनि हुनसक्छ।
हजुर।